एकछिन न दाइ, एकछिन न दाजु, धेरै उताउलो हुनु हुँदैन त तपाईँ जस्तो गोर्खा। यहाँ म गफ गर्दैछु नि।
हलपक्कै भयो। बस्नु एकैछिन।
होइन, एकैछिन आउनुहुन्छ एकछिन।
तर अलिकति यो गरेको भए तपाईँले हातले बालीमा त टप ल्याउने थियो।
दाइ टिका लगाइदिनु, के गर्नु के गर्नु त गर्नु,
मन्त्री नबन्ने दाजु।
फेरि
ए हात मिलाउनु,
हजुर, र हजुर चाहिँ अब चाहिँ नि हाम्रो किराँतीहरूको अथवा नेपाल अधिराज्यको उसमा नाम थाम्ने हजुर नै पूर्वाञ्चलको नाम थाम्छ।
यहाँ आउनु।
तपाईँ आकाशको तारा भएर चङ्गा भएर सबैले दुनियाँ हेर्नु।
होइन, म आकाशको तारामा नबस्ने, माटोमै बसिराख्ने दाइ, राख्ने।
चङ्गा देखा परेको भन्दा हर्क साम्पाङ भनेको चिनेकै थिएन त। उहाँ पहिला लिनु बिमा मैले बधाई दिएँ नगरपालिकामा आएर खाना ल्याइदिएँ, अबिर ल्याइदिएँ।
माटोमै बसिराख्ने। हुन्छ दाजु, अलिक छिटो गरौँ ल, छिटो गरौँ ल। ल हस्, नरिसाउनु है। ल हस् हस्, ल है, मिलाएर
शुभ बधाई।
भयो भयो भयो, गरिदिनु।
बोलाउनु है, क्यामेरा निकालेर बोलाउनु।
यस भाइरल हुनुभयो एक किसिम।
अब नेपालको झन्डा बोकेर भाइरल भए होइन भाइ, ठिक छ, खुसी छु म। गाली ताली आइहाल्छ होइन।
तपाईँलाई
मलाई त गुनासो छैन, गुनासो अरूलाई भएर म त कुरा बुझ्ने मान्छे बुझाउन सक्नु भएर छोरी अब अलिक गुनासो मानिरहेको छु।
विदेश कुन ठाउँ जान लाग्नु भएको?
हङकङको कुरा हङकङको उता पनि
हङकङ जानु। पहिले रास्वपामा छोरी चाहिँ हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
राष्ट्रमा यसो अब देखा परेकी थियो। अहिले गुनासो उता गएकी भएदेखि उता गएकी भए मलाई जसरी पनि हुन्थ्यो भन्ने थियो, के हुन्थ्यो के हुन्थ्यो नि त्यो के हो, त्यो गुनासो पनि रह्यो क्या, रह्यो उता। अब सलिम तामाङसँग बाट यता बाउ यता छोरी यता भनेर यता आइयो। अहिले अब जम्मै अब सोझेको सोझेको कुरा भयो भन्ने चाहिँ अलिक गुनासो रहेको छ। अब यसले अहिले तत्कालै चाहिँ अब चित्त बुझ्दैन होला।
तर यो हर्क साम्पाङकै फोटो लगायो भने तपाईँहरूलाई अरू अन्य साथीहरूले मन जलेको हो कि तपाईँहरूमा त्यस्तो लाग्छ है? यही हर्केर पनि देखायो भने तपाईँहरूको ऊ होला। हिजो आइन्द्र बेगालाई जब 79मा भोट भयो नि त्यति बेला म पनि हो लाउने उपमेयरमा। अहिले त्यति बेला हाम्रो टोलबाट हाम्रो आइन्द्र विक्रम बेगा राम्रो छ, ऊ राम्रो हाँसेर बोल्छ, पब्लिकलाई चाहिँ एउटा ऊ सम्मान गर्ने उहाँसँग तरिका छ भने हामीले उहाँलाई भोट दिएर चाहिँ जिताएको थियौँ। तर उहाँ त त्यो हाँसोभित्र त यस्तो विभिन्न फन्डाहरू रहेछ, बाहिर आएन भित्र त यस्तो रहेछ। तपाईँ नै मलाई यस्तो लाग्छ नि हाम्रो आइन्द्रजीलाई तपाईँ आफ्नो स्वविवेकले चलेको मान्छे होइन। म आज यो मिडिया मार्फत भन्ने ल उहाँले के भन्नुहुन्छ मलाई, उहाँ चाहिँ नि कसैबाट चाहिँ नि कुरा सुनेर गर्ने खालको व्यक्ति होइन।
अब तपाईँहरूले इन्टरभ्यू लिने हो भने यता हाम्रो माननीयज्यूहरूको लिनु है, म चाहिँ भागेँ।
झापामा दुईवटा स्यालहरू छन्, त्यो स्यालले ताल आउन एउटा शेर गएको छ भनेको थिएँ होइन। अब जाल जेल छल पकड गरेर भरम पैदा गरेर स्यालले जिते। अब यो प्रमाणित हुन्छ।
लु भाइ भाइ
तर एक दिनको शेर चाहिँ फेरि समीर, एक दिनको शेर चाहिँ समीर है। शेर
गफ हान्दै गफ।
समीर तामाङज्यूलाई तपाईँले एउटा शेर जस्तो पनि हो भन्नुभयो, जस्तो त्यो मत चाहिँ कसरी आयो होला जस्तो लाग्छ सर?
शेर सुन्नु न, त्यो त अब सुन्नु न, त्यो ठाउँमा गएर भरम पैदा गरेर सारा
त्यतिको 9000 हो छ चुनावको समीक्षा हुन हामीलाई कस्तो मत आएछ, के आएछ भन्ने त्यो समीक्षा। अब
अलिकति यो नजिकमा धेरै कार्यक्रमहरू भइरहँदाखेरि सम्पूर्णलाई हामीले यो रिजल्ट कसरी आयो, हामीले चुनावमा कति ल्यायौँ भन्ने कुराहरू समीक्षा मिटिङ हुने नै छ।
सर, अब यो समग्र मत परिणामको विषयमा चाहिँ पार्टीले कसरी सोचिरहेछ सर अब यो विषय?
अब छोटो समयमा चुनाव चिन्ह चिनाउन सकिएन होइन।
हजुर,
चुनाव चिन्हमा मैले धेरै चाहिँ तपाईँको मान्छेमा भ्रम पैदा भएको देखेँ मैले। नयाँ पार्टीको माटोको माटो भनेको थियो, अञ्जली माटो थियो होइन। त्यो कारणले गर्दाखेरि त्यो माटो मात्रै राख्न खोजिरहेको थियौँ, त्यो चाहिँ फेरि राम्रो नचिन्दो रहेछ क्या। र अञ्जलीमा माटो राख्यो, यसले गर्दा पनि चुनाव चिन्हमा अलिक तलमाथि आयो। अब जति मत आयो सम्मानित मत दिनुभयो। यहाँ सबै देशवासीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। पार्टीको तर्फबाट हामी दिन चाहन्छौँ र आउने दिनमा तपाईँको चाहिँ अब नतिजा आउँछ, अब आउँछ।
समीर तामाङज्यूलाई तपाईँले एउटा शेर जस्तो पनि हो भन्नुभयो, त्यो मत चाहिँ त्यतिको 9000 हो
शेर त्यो त अब सुन्नु न, त्यो ठाउँमा गएर भरम पैदा गरेर सारा विदेशी स्वदेशी दलहरू लाग्दै गर्दाखेरि त्यति म त ल्याएन ल्याएन भने क्या।
ल्याएको
त्यहाँ शेरले तपाईँ घाँस खाँदा नि शिकार गर्छ क्या, बुझ्नुभयो। समीर शेर श्रम संस्कृति पार्टीको एउटा योद्धा हो, जो उसले साहस गरेका छन्, अब त्यो एकदम तपाईँको सम्मान गर्नुपर्छ।
त समग्र देशभरिको नतिजा श्रम संस्कृतिको कस्तो रह्यो भन्ने विषय यो चाहिँ
समीक्षा गरिसक्यौँ, र राष्ट्रिय लेभलको
यसको निष्कर्ष के निस्क्यो सर?
समीक्षा हुन बाँकी छ, तर केही केही आन्तरिक समीक्षाहरू गर्दैछौँ। त्यही हो, चुनाव चिनाउन सकिएन, प्रचार प्रसार कम भयो, समय कम भयो क्या, विशेष हामीसँग समय कम भयो, समय कम।
जस्तो भोजपुर, सुनसरी र यता खोटाङमा मात्रै जित्नुपर्ने कारण
त्यसमा चाहिँ यस्तो छ, अब अलिकति चाहिँ कता कता टिमवर्क मिलेन होला, कतै मेहनत पुगेन होला, कतै चाहिँ के के स्रोतले पुगेन होला होइन, सबै किसिमको समस्याहरू हुन्छ नि। त्यो कारणले गर्दाखेरि हो। अब आउने दिनमा सबै ठाउँमा रिजल्ट राम्रो हुन्छ। सबै साथीहरू हतोत्साहित कोही हुनु पर्दैन क्या, भर्खर सुरुवात हुँदैछ, यसो मुन्ना पलाउँदैछ, मुन्ना पलाउँदै साथ र फल त थियो भने क्या, फल्नु बाँकी छ क्या, तर कोही निराश हुनु पर्दैन ल, कोही हतोत्साहित हुनु पर्दैन। सम्पूर्ण देश विदेशमा रहने तमाम तपाईँको श्रम संस्कृति पार्टीका सहयोगी साथीहरूलाई भन्न चाहन्छु, मुन्ना पलाउँदै गर्दाखेरि सातो फल दियो, बाँकी चाहिँ फलाउनु बाँकी छ, कोही आत्तिनु पर्दैन, कोही निराश हुनु पर्दैन है।
जस
सब अग्रगामी ढङ्गले तपाईँको लाग्ने, उच्च मनोबलको साथ लाग्ने, सङ्गठन निर्माण गर्ने। तपाईँको चाहिँ 3 महिनामा यति भयो भने अबको 5 वर्षमा के हुन्छ देखा जाए।
राष्ट्रिय पार्टी त छँदैछ, बनेकै छ होइन, अब यसलाई फलाउने फुलाउने काम अझै बाँकी है।
ल यसो हातमा दिइहाल्नु दाजु, हातमा दिइहाल्नु। के गर्ने यो यसो गरौँ न, यो मैले ल एनबी होइन एउटै दिउँ, दुईवटा त नदिउँ, दुईवटा एउटामा कति हुन्छ?
हुन्छ, किराँतीले त रातो लाउँदैन भने पहेँलो लाउँछ।
100 रुपियाँ लाग्छ ल। ए हजुर, किनभने त्यसै एकछिन न दाइ, एकछिन न दाजु, धेरै उताउलो हुनु हुँदैन त तपाईँ जस्तो गोर्खा।
ल न यता झारले गरेर
यहाँ म गफ गर्दैछु नि
ए
सर यता आउनु तपाईँ सर।
है, नरिसाउनु ल, म यता बोल्नु पऱ्यो नि त, सिरियलली बोल्नु पऱ्यो नि त।
किन रिसाउनु, पालन गर्नुपर्छ नि।
ल
हर्लक्कै भयो, बस्नु एकैछिन बस्नु।
होइन, एकैछिन एकछिन आउनुहुन्छ, एकछिन
एकछिन बस्नु, एकछिन बस्नु, होइन केही होइन। लु बिचरा एकदमै रहर परेन।
ल ल्याउनु, ल ल्याउनु, ल
ल हात थाप दिदी, फोटो खिचिदिनु।
शुभ बधाई।
हुन्छ।
तपाईँ आकाशको तारा भएर चङ्ग भएर सबैले दुनियाँ हेर्नु।
होइन, म आकाशको तारामा नबस्ने, माटोमै बसिराख्ने दाइ,
चङ्ग चन्द्रमा पनि देख्छन्, चङ्ग भएर सबैले देख्ने भन्दा हर्क साम्पाङ भनेको चिनेकै थिएन त।
म माटोमै बसिराख्ने, म माटोमै बसिराख्ने।
उहाँ पहिला लिनु बिमा मैले बधाइदिएँ नगरपालिकामा आएर, खाना ल्याइदिएँ, अबिर ल्याइदिएँ।
हुन्छ दाजु, अलिक छिटो गरौँ ल, छिटो गरौँ ल, छिटो गरौँ ल।
आज चाहिँ एकदम मान्छे हुनु परेन, मान्छे किन नभन्नु, तपाईँले मान्छे हुनुपर्छ, म मान्छे हुनुपर्छ माग गर्नुभएको होइन। तर अलिकति यो गरेको भए तपाईँले हाँसेको बालीमा त टप ल्याउने थियो।
दाइ टिका लगाइदिनु, के
ल
मन्त्री नबन्ने दाजु।
गर्नु के गर्नु छ गर्नु।
ल ल सानो
के त नगर्ने,
ठिक छ। अब के दिनुहुन्छ?
नमस्कार। ल
फुल दिनुहुन्छ?
ल हस्, नरिसाउनु है, म त के अरे यस्तै छु गजङ्ग्रा गुजुङ।
बिचरा होइन होइन भनेको भने
वाउ फुल।
ल हस् हस्
सबैले शुभ बधाई। यहाँ
दाइ तपाईँको क्यामेरा छ फोटो खिच्नुलाई?
छैन क्यामेरा, ल यहाँ छ मेरो, यो यसले लिनु, ल लिनु 78 लु दाइ,
ल ल, ए हुन्छ हुन्छ, खिचिदिनु।
ल हुन्छ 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 हुन्छ, हस् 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 ल ल हस् हस् हस्
यसले होइन हौ,
लु यता बस्नु, यता खिच्नु दिदी, लु यहाँ आउनु, यता आउनु
हस् ल एउटा फोटो खिचिहाल्नु हजुर, अनि आउनु त, एउटा फोटो खिच ल, यताबाट खिचौँ, यता यता आउनु त,
अब यो हात मिलाउनु पर्छ, फेरि मिलाउनु ल हजुर, ल हजुर चाहिँ अब चाहिँ नि हाम्रो किराँतीहरूको अथवा नेपाल अधिराज्यको उसमा नाम थाम्ने हजुर नै अब पूर्वाञ्चलको नाम थाम्ने नाम सुब्बाको।
दिदी, ए हात मिलाउनु, यहाँ आउनु, लु यता फर्किनु, यता। ल ल ल, त्यो चाहिँ फर्किनु, उता हेर्नु, उता हेर्नु।
उता हेरौँ ल, उता हेरौँ, छैन रहेछ क्यामेरा। ल ओके ओके ओके
अलिक जानेरै गर्नु, क्यामेरा छ,
ओके ओके,
ओके
क्यामेरा छ हौ, दिनुहोस् त।
त्यो पछाडिको कभरले छेकेको छ होला। ल है, मिलाएर बोलाउनु है, क्यामेरा निकालेर बोलाउनु।
भयो भयो भयो, छोडिदिनु।
तिमी यता।
नाम चाहिँ
मेरो नाम दलबहादुर राई हो, दिपी थुलुङ हो।
ए उहाँ हर्क सरलाई नै भेट्न आउनुभयो,
उहाँलाई बधाई दिनुभएको,
विशेष गरी धन्यवादको लागि आउनुभयो कि?
धन्यवाद, बधाई दिनुभएको, बधाई, विशेष चाहिँ बधाई। अब हामी यहाँ अहिले कहिले पनि जनजातिवासी हुन लागेको उहाँले नमुना तरिका भएर देखाउनु भएकोमा एकदम खुसीको कुरो छ। एकदम सबैले उहाँलाई धन्यवाद पनि, बधाईको साथमा धन्यवाद छ। अब धन्यवाद मात्रै भएन, विकास पनि गर्नु पर्यो नि त। हाम्रो पूर्वाञ्चलमा कति मानिसहरू पीडित छौँ होइन, कति बाटो घाटो पौवा पानी सबै हरेक कुरोमा हामीलाई उहाँले विकास गरेर हरेक कुरोमा सजिलो बनाइदिनु पर्यो, हरेक कुरोमा। अनि पो उहाँले बताइदिनु र केही पनि उन्नति भएन भने त के होला? ठाउँ ठाउँमा चाहिँ यहाँ विकास गरेर उज्यालो बनाइदिनु पर्यो हाम्रो गाउँठाउँलाई।
गर्नुपर्छ, खातामा जम्मा गर्नुपर्छ भन्दाखेरि चाहिँ खोला पैसा खोलामै गयो भनेर त्यस्तो अभिव्यक्ति अब आउँछ कि आउँदैन?
होइन, त्यो आउँदैन, त्यो आउँदैन। त्यो दाइ पनि, त्यो हाम्रो दाजु पनि अलिक कुनै कुनै बेला त्यस्तो आक्रोशित भएर भन्नुहुन्छ। त्यो
जस्तो हर्क साम्पाङ हिजो नगर प्रमुख हुँदै गर्दा, मेयर हुँदै गर्दाखेरि कुनै अरू दलले क्या एकछिनको रासोपाले, एमाले, कङ्ग्रेसले श्रमदान गरेको थियो भने उहाँले पानी पठाउनुहुन्छ यसरी ट्याङ्करमा?
पक्कै पनि पठाउनु पर्छ।
डोजर त दिनुहुन्थेन उहाँले।
ए बाबा ठाकुर, डोजर दिनु हुँदैन थियो भन्ने तपाईँले भन्नुहुँदाखेरि नि म के भन्न चाहन्छु भने
आज उहाँलाई डोजर चाबी भनेर ट्रोल बनाएको छ हेर्नुहोस् त हर्क साम्पाङ समर्थकहरूले।
कसलाई होइन, स्वाभाविक रूपमा चाहिँ उहाँ चाहिँ अहिले कार्यवाहक मेयरज्यूलाई बनाएको, उहाँलाई बनाउनु पर्छ।
श्रम संस्कृति पार्टीको श्रमदान हो भन्ने बुझाइरहेछ क्या उहाँको चाहिँ।
ए होइन, उहाँको दिमाग कस्तो रहेछ त? तपाईँले म यही मिडिया मार्फत भन्न चाहन्छु म, त्यो हामीले गरेको श्रमदान चाहिँ श्रम संस्कृति पार्टीको भन्ने आइन्द्र विक्रम बेगाजीको कस्तो रहेछ दिमाग?
अच्छा दाजु, मत परिणाम जुन आएको छ नि त्यसलाई कसरी हेरिराख्नु भएको
हजुर होइन, यसलाई हामीले अब हामीमा अहिले यो बितेको चुनावले हामीलाई धेरै कुराहरू चाहिँ सिकाइरहेको अवस्था छ। अब हामीले यो सबै हामीमा भएको कमी कमजोरीलाई सुधारेर हामी अघि बढेछौँ र हामी अघि बढिरहँदाखेरि हामी एक्लैले गरेर हुँदैन, तमाम चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीले हामीलाई सहयोग गर्ने भन्ने मलाई लागेको छ। त्यस कारणले गर्दाखेरि हामीले छोटो महिनामा छोटो अवधिमा हाम्रो चाहिँ यो परिणाम आएको यहाँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूलाई धेरै धेरै मेरो व्यक्तिगत तर्फबाट र चाहिँ पार्टीको तर्फबाट र धरान नगर समितिको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। अब हामीले मिसन 84 अब आउँदै गरेको स्थानीय तहको चाहिँ निर्वाचन नजिक आइरहेको छ, त्यसप्रति हामीले ध्यान हाम्रो अब चाहिँ जानेछ र हामीले धरानको हितमा चाहिँ हामी विभिन्न वडाहरूमा चाहिँ अब सङ्गठन विस्तार गर्छौँ, सङ्गठनलाई चलायमान गर्छौँ र आउने 84मा हामी श्रम संस्कृति पार्टीले एउटा चाहिँ राम्रो किसिमको रिजल्ट प्राप्त गर्छौँ। यो मैले मात्रै गरेर हुँदैन, यहाँ आम हामी सबै नगरवासीले गर्नुपर्छ। यहाँ सबै नगरवासीको जिम्मेवारी त्यति त्यति नै छ, जति मेरो छ त्यति तपाईँको पनि हो। यो धरान मेरो मात्रै होइन, यो सबै नगरवासीको हो। त्यस कारणले गर्दाखेरि यहाँ सम्पूर्ण नगरवासीलाई म यो भन्न चाहन्छु कि तपाईँहरूसँग हातेमालो गरेर अब आउने रिजल्ट एक किसिमको राम्रो चाहिँ हामीले निकाल्नुपर्छ। यो निकाल्नुको लागि हामी सबै भएर मात्रै सम्भव छ र यो श्रम संस्कृति पार्टीमा कोही ठुलो सानो मान्छे छैनन्। त्यस कारणले गर्दा सम्पूर्ण नगरवासी आफू सबै एउटा हो, हामी सबैको यो धरान हो भन्ने हैसियत राख्दै हामी सबैले यो धरानलाई राम्रो विचार भएको राम्रो उद्देश्य लिएर अगाडि आउने चाहिँ हाम्रा चाहिँ श्रमदाताहरूलाई सहयोग गरेर साथ दिनुहुन्छ भन्ने मैले सोचेको छु।
बाँकी नै छ चुनावको समीक्षा हुन?
अब हामीले अहिले चाहिँ अलिकति यो नजिकमा धेरै कार्यक्रमहरू भइरहँदाखेरि यहाँ हामीले भोट माग्यौँ थुप्रै चाहिँ क्षेत्र नम्बर हाम्रो एकमा थुप्रै ठाउँहरू नपुगेका छौँ हामी जनताहरूको छेउमा। त्यस कारणले हाम्रो चाहिँ माननीयज्यू हाम्रो पार्टी अध्यक्ष त्यो घुम्ने र त्यो जनतासम्म धन्यवाद दिने कार्यक्रम भइरहँदाखेरि यो बिजी व्यस्तताको कारणले गर्दाखेरि चाहिँ हाम्रो कार्यक्रम ठ्याक्कै यो डेडलाइनमा हुन्छ भन्ने कुरो यहाँहरूलाई म भन्न सक्दिनँ, तर पनि हाम्रो हुन्छ, तर केही समय लाग्ला। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई त्यति बेलै सबै सम्पूर्ण कुराहरू यहाँहरूलाई हामीले एकसाथ भएर हजुरहरूसम्म हामी भेटघाट गर्ने कार्यक्रम र सम्पूर्णलाई हामीले यो रिजल्ट कसरी आयो, हामीले चुनावमा कति नै भन्ने कुराहरू समीक्षा मिटिङ हुने नै छ।
पनि हजुरलाई हिजो मैले एउटा प्रश्न गर्न खोजेको थिएँ, व्यस्तता थियो हजुरको।
हजुर
जस्तो तपाईँहरू विधि र विधान त मान्नुहुन्छ है,
मान्नुपर्छ, त्योभन्दा ठुलो कोही हुँदैन।
हजुरको अध्यक्ष यही संविधान मानेरै सांसद हुनुभएको हो नि, पहिला पनि यही संविधान मानेरै संविधानको शपथ खाएरै मेयर हुनुभएको हो नि।
हजुर हजुर हजुर
अहिले तपाईँको पार्टीको नगर प्रमुख त होइन, होइन?
हजुर हजुर
धरानको नगर प्रमुखको के कति उहाँको क्षेत्र अधिकार कति छ तपाईँहरूलाई थाहा छ? जस्तो तपाईँहरूको अस्ति एउटा पानीको फन्डा निकाल्नु भयो नि, विशेष तपाईँ नै चर्किनु भएको रहेछ यहाँ ग्रिन टीदेखि नै, पछाडि हेरेँ मैले तपाईँको भिडियो चाहिँ, पानी दिएन पानी दिएन
हजुर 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 पानी होइन, पानीको ट्याङ्कर नदिएको।
दिएन भन्ने रहेछ।
यो तपाईँहरूले बसेर क्यामेरा अफ हुँदाखेरि छलफल गरेर यसलाई सल्टाउनु पर्थ्यो नि, मिडियाबाजी चाहिँ किन गर्नुभयो?
यस्तो छ,
पानी पाउनु हुँदैन भन्ने कुरो होइन कि?
यस्तो छ।
हजुर,
तपाईँलाई म तपाईँको यो जवाब म दिन्छु। तपाईँको प्रश्न एकदम राम्रो छ। हामीले फन्डा गरे होइन, हामी फन्डा गर्ने जस्तो लाग्छ तपाईँलाई अहिलेसम्म? तपाईँहरूलाई लाग्छ कुनै दिन हामीले त्यस्तो चाहिँ कुनै कुरामा चाहिँ उहाँहरूले सानो कुरालाई ट्रोल गरेर हामीले चाहिँ भाइरल भएर चाहिँ हामी देख्न चाहिएको छैन, हामी त्यो गरेको खोजेको छैन। तर उहाँले आधिकारिक रूपमा माननीयज्यूले फोन गरिसकेपछि बेलुकै फोन भएको रहेछ, उहीँको मुखबाट तपाईँले सुन्नुभयो, बेलुकै फोन गर्नु रहेछ, बिहानै फोन गर्नु, उहाँलाई के दुविधा थियो? हामीले त्यसै बोलेको होइन। हाम्रो चाहिँ दत्त दाई, हाम्रो चाहिँ ती पानी के खानेपानी बोर्डको चाहिँ सदस्य हुनुहुन्छ, उहाँले कुरा गरेको, तपाईँहरूले यसरी नसोधिदिनु होइन, यस्तो चाहिँ नभनिदिनु होला भनेको। किन हामीले किन चाहिँ त्यो हामीले हाम्रो गर्ने प्रक्रिया उहाँले चाहेको कुरा त हामीले गऱ्यौँ त, त्यो गरेपछि उहाँले दिनुपर्छ पर्दैन। मेरो कुरा त्यहाँ मात्रै हो। उहाँले भनेको कुरा, उहाँले के के कसो नगरमा नीति नियम चाहिन्छ, उहाँले के के कानुनी कुराहरू भनिसकेपछि उहाँले दिनुपर्छ पर्दैन। यो पानी चाहिँ हाम्रो व्यक्तिगतको लागि हो, हामीले व्यक्तिगतको लागि गरेको हो र धराने आम धरानवासीको लागि हो। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने उहाँले जो गर्नुभयो र तपाईँको प्रश्न चाहिँ मलाई चाहिँ यो चाहिँ अलिक ऊ लागेन होइन। तपाईँले भन्नुभयो यहाँ गएर समीक्षा गर्नु, त्यो गर्नु पऱ्यो भन्यो, उहाँलाई हामीले अब के गर्नु त, अब के गर्नु पर्थ्यो त भन्नु त पहिला। अब तपाईँले भन्नु उहाँले अब के गर्नु पर्थ्यो, उहाँलाई हामीले के गर्नु पर्छ?
अब उठेको प्रश्न के भने नि सर, एक ट्याङ्कर पानी दिनुलाई समस्या होइन, त्यो त्यसमा यो विषय नै बन्नु हुन्थेन भन्ने मेरो पनि बुझाइ हो। तर के भने नि, जस्तो हर्कजीले अघिल्लो दिन फोन गर्नुभएको छ, त्यो उहाँले स्वीकार्नु भएको छ होइन, तर उहाँले पत्र माग्नु भएको रहेछ, पत्र चाहिँ पुगेको रहेनछ।
पत्र हामीले बनाइदिएको, पत्र त हामीले जहाँ
फेरि उहाँले त्यसलाई प्रक्रियागत ढङ्गमा लैजाउँ भन्नुभएको रहेछ के।
हामीले पत्र प्रक्रिया रूपमा भनेपछि त उहाँले पत्र आउँदा उहाँ के अरे यो धरानको चाहिँ नगर प्रमुख हैसियतले हामी सबैको हाम्रो नगर प्रमुख हो, उहाँले त म त्यो हैसियतले पनि हेर्नुपर्छ नि। हामीले सबै सार्वजनिक कामको लागि होला, चाहिँ हाम्रै श्रमदाता हाम्रै नगरवासीको लागि होला, त्यहाँ काम गर्नु जाने कसै चाहिँ के श्रम संस्कृतिको पार्टीले मात्रै खाने पानी हो र त्यो पानी सबैको खाने भने उहाँको दायित्व के बन्थ्यो? चिठी पुगेन छ अरे उहाँले साइन गर्नु पुगेन छ अरे। हामीले प्रक्रिया अघि बढाइसकेको थियो, हामी जाँदै उहाँले जाँदै गर्छ प्रक्रिया चाहिँ तपाईँले गर्दै गर्नुहोस् भन्नु मिल्छ मिल्दैन, मिल्छ मिल्दैन भन्नु न तपाईँले। त्यो गर्नुपर्ने कि उहाँले चाहिँ नपठाएर हुँदैन भनेर त्यो राजु पोखरेल त मरेको छैन नि त त्यहाँ। उहाँ त एकजना कर्मचारी हो, उहाँलाई मेरो दोस्त होइन, जहाँ माथि आदेश थियो उहाँको आउँथ्यो त्यो आदेश अनुसार काम गर्नु। तर मलाई कहाँ चाहिँ दुखेछ त भने उहाँले भनेको विधि विधान मानेर जाँदा पनि उहाँको त्यो कर्तव्य बन्दैन। भोलि त्यो कुर्सीमा हामी रहौँला नरहौँला, तर हामी हाम्रो कुर्सीमा हुँदाखेरि कुनै दिन त्यस्तो कुरो भएछ भने आजको मिडिया यो चाहिँ आजको चाहिँ तपाईँको चाहिँ लाइभ तपाईँको रेकर्ड यो पछि पल्टाएर हेर्नु होला। हामी कसैले त्यसरी विवाद गर्दैनौँ। हामीले आफ्नो व्यक्तिगतको लागि मेरो घरमा केही थियो या अरू कसैको घरमा थियो भन्दा थियो भएको भए हामी मान्छौँ,
जस्तो हर्क साम्पाङ हिजो नगर प्रमुख हुँदै गर्दा, मेयर हुँदै गर्दाखेरि कुनै अरू दलले के एकछिनको रास्वपाले, एमाले, कङ्ग्रेसले श्रमदान गरेको थियो भने उहाँले पानी पठाउनुहुन्छ यसरी ट्याङ्करमा?
पक्कै पठाउनु पर्छ।
डोजर त दिनुहुन्थेन उहाँले।
ए बाबा ठाकुर डोजर दिनु हुँदैन थियो भन्ने तपाईँले भन्नु हुँदाखेरि नि म के भन्न चाहन्छु भने
आज उहाँलाई डोजर चाबी भनेर ट्रोल बनाएको छ हेर्नुहोस् त हर्क साम्पाङ समर्थकहरूले।
कसलाई भने स्वाभाविक रूपमा चाहिँ उहाँ चाहिँ अहिले कार्यवाहक मेयरज्यूलाई बनाएको उहाँलाई बनाउनु पर्छ। यस्तो सानो तिनो कुरा घरमा उहाँ हाम्रो बाबु हो, अहिले पिता हो, हाम्रो घरको हाम्रो फ्यामिलीको अग्रज व्यक्ति हो धरानको। उहाँले कसै व्यक्तिगत इगो छ, व्यक्तिगत इगो लिएर धरान चलाउनु हुँदैन। अब म यो उहाँलाई भन्न चाहन्छु, हामीले गलत काम गर्दैछौँ भने तपाईँले हामीलाई सच्याउनुपर्छ, स्वाभाविक हामी सच्याउँछौँ। तर तपाईँले जस्तो एउटा श्रमदान दानमा दातालाई खाना बनाउनुको लागि जाने पानी नदिँदाखेरि तपाईँ आफै सोच्नुहोस्। तपाईँले जति नै सुतेर तपाईँको थुप्रै मैले के अरे भिडियोहरू हेरेँ, तपाईँले अभिव्यक्ति त्यस्तो तपाईँको चाहिँ तपाईँले विभिन्न समयकालमा तपाईँले आज मात्रै होइन, तपाईँको त एउटा चाहिँ, तर तपाईँ नै मलाई यस्तो लाग्छ नि हाम्रो आइन्द्रजीलाई तपाईँ आफ्नो स्वविवेकले चलेको मान्छे होइन। म आज यो मिडिया मार्फत भन्ने ल उहाँले के भन्नुहुन्छ मलाई, उहाँ चाहिँ नि कसैबाट चाहिँ नि कुरा सुनेर गर्ने खालको व्यक्ति हामीले सकेको छौँ विभिन्न कालखण्डमा। तर उहाँले बुझ्नुपर्छ उहाँ चाहिँ यस्तै कार्यले गर्दाखेरि उहाँ सिद्धिसकेको अवस्था छ है। हिजो आइन्द्र बेगालाई जब 79मा भोट भयो नि त्यति बेला म पनि हो लाउने उपमेयरमा। अहिले त्यति बेला हाम्रो टोलबाट हाम्रो आइन्द्र विक्रम बेगा राम्रो छ, ऊ राम्रो हाँसेर बोल्छ, पब्लिकलाई चाहिँ एउटा सम्मान गर्ने उहाँसँग तरिका छ भने हामीले उहाँलाई भोट दिएर चाहिँ जिताएको थियौँ। तर उहाँ त त्यो हाँसोभित्र त यस्तो विभिन्न फन्डाहरू रहेछ, बाहिर हाँस्ने भित्र त त्यस्तो रहेछ। अरू मान्छे बाहिर जे पनि गर तर भित्र कहिले मार्नु हुँदैन मान्छेलाई, जनतालाई कहिले पनि त्यस्तो भ्रम बनाएर उहाँले नगर प्रमुखको अहिले चाहिँ नि कार्यवाहक नगर प्रमुख भएर उहाँले यो धरानको जनतालाई मिलाउनु हुँदैछ कि जुधाउनु हुँदैछ, त्यो उहाँले ठन्डा दिमागले सोच्नुपर्छ। यसरी त हामी त त्यो दिन यदि नआएको भए अनि हाम्रो त्यस्तै कुरा त्यो मिल्दै नगएको भए जनता के हुन्थ्यो यहाँ? हुन्थ्यो कि हुँदैन त भन्नु न तपाईँले।
झडप हुन्थ्यो होइन?
अनि त्यस्तो अवस्था पार्ने उसले सानो खाने एउटा ट्याङ्करको उसले गर्दाखेरि उसको व्यक्तिगत चाहिँ सम्पत्ति पनि होइन, हामी सबै धरानेको ट्याक्सले किनेको ट्याङ्कर हो।
अब सर नि हजुर रिसाउनुहुन्न भने एक दुईवटा क्वेसन राइज गर्नु पऱ्यो होइन?
होइन तपाईँले गर्नु कति गर्नु छ क्वेसन त गर्नु न, तर
जस्तो एकछिनको लागि तपाईँको कुरा माने, एक ट्याङ्कर पानी पठाउनु भएन होला उहाँकै गल्ती, त्यो नपठाउने अधिकार पनि छ फेरि मेयरलाई चाहेमा चाहिँ, किनभने धरानको मेयर त असाध्यै शक्तिशाली छ कि त्यो संशोधन गर्नु पऱ्यो ऐनै होइन?
होइन होइन ठिक छ
हर्कजीले एक्लै त्यसै चलाएको होइन, तारा सुब्बाको पालामा जुन ऐन बनेको छ नि त्यही भएर धरानको मेयर चाहिँ तानाशाह पनि बन्न सक्छ क्या चाह्यो भने, उसले चाह्यो भने छ नि त त्यो।
चाह्यो भने होइन ठिक छ त, होइन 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 सुन्नु
अब तपाईँ मेयर हुनु भने त्यो संशोधन गर्नु होला, मेरो अनुरोध छ। किनभने भोटबाट गएको मान्छे पनि तानाशाह बन्दो रहेछ क्या यदि व्यक्ति गलत पऱ्यो भने नि, त्यो हो। अब तपाईँहरू पनि पाइप पनि काटेर पानी फ्रीमा खुवाउने, श्रमदानबाट ल्याएको भन्ने, उहाँले पनि नदिने, यो त उहाँले भन्नुभएको छ यदि विधि प्रक्रिया मान्दैन भने यो चाहिँ इलिगल काम हो, म दिन्न भन्नुभएको छ हिजो आइन्द्र विक्रमजीले।
कसले सरले ए हाम्रो कार्यवाहक मेयरज्यूले होइन कार्यवाहक
अब तपाईँहरू पनि झुक्दै नझुक्ने, यो बसेर आन्तरिक रूपमा मिलाउनु पर्ने थियो। भोलि धरान झडपमा गयो भने के हुन्छ सर? यो त तपाईँहरूले पनि जिम्मा लिनु पर्यो होला नि।
होइन होइन किन हामी लिने? सुरुवात कहाँबाट भयो? आगो कुन घरबाट सुरु भयो? त्यो आगो कहाँबाट निस्क्यो त? त्यो कुरो हेर्नुपर्ने हो। हामी किन जिम्मा लिने? उहाँको उद्देश्य विचार, उहाँको दिमाग त्यहाँ छ, झडप गराउने र त उहाँले त्यो भन्नुहुँदैन। नभए एक ट्याङ्कर नाथो पानी दिन सकिँदैन र नगर जस्तो नगर प्रमुख जस्तो मान्छेले त्यो पनि कसै बिहाको लागि होइन, कसैको भोज भतेरको लागि होइन। त्यो
उहाँको बुझाइ चाहिँ के रहेछ, श्रम संस्कृति पार्टीको श्रमदान हो भन्ने बुझाइ रहेछ क्या उहाँको चाहिँ।
ए होइन उहाँको दिमाग कस्तो रहेछ त? तपाईँले म यही मिडिया मार्फत भन्न चाहन्छु म, त्यो हामीले गरेको श्रमदान चाहिँ श्रम संस्कृति पार्टीको भन्ने आइन्द्र विक्रम बेगाजीको कस्तो रहेछ दिमाग, पब्लिकले याद राख्नु होला। उहाँले त यो त अहिले श्रम संस्कृतिको पार्टीको भयो, यो आम धरानेको लागि भएन। यो कुरा चाहिँ तपाईँबाट पनि मैले सुन्ने र यो कुरा चाहिँ तपाईँले लाउनु होला। उहाँको दिमाग त्यस्तो रहेछ सोच, श्रम संस्कृति पार्टीले गरेको आफ्नो पार्टीको लागि गरेको रहेछ।
श्रम संस्कृति पार्टीको टी सर्ट लाउने, हर्कवाद जिन्दाबाद भन्ने, अनि भोलि माओवाद जिन्दाबाद, प्रचण्ड पक्ष जिन्दाबाद भन्यो भने ल श्रम संस्कृति पार्टीको मेयरले पानी दिने कि नदिने भन्ने प्रश्न उठ्यो क्या त्यहाँ चाहिँ।
त्यो पानी त्यो कस्तो कस्तो खेला छिउरा गरेको, हाँस्नु पनि कति हाँस्नु, तपाईँहरूसँग त म वाक्क लाग्यो कि हाँस्नु पनि कति हाँस्नु। कार्यवाहक मेयरले जस्तो मान्छेले यस्तो बोल्ने, आफै सोच्नु जनता, म केही बोलिनँ, तपाईँ जनता जनार्दन हो, तपाईँ जनताभन्दा अरू कोही ठुलो छैन यहाँ। त्यस कारणले गर्दा तपाईँले जनताले मूल्याङ्कन गर्ने हो। उहाँले चाहिँ भन्नुहुँदैछ श्रम संस्कृति पार्टीको जे चाहिँ नि श्रमदान, त्यो उहाँ को कहाँबाट लिएको पार्टी पनि त अरूले खाएको रहेनछ नि त। कार्यवाहक मेयरज्यूको भनाइअनुसार भने त्यो चाहिँ श्रम संस्कृति पार्टीले मात्रै खाएको रहेछ।
सर नि अब
ठिकै छ त, हामीले त्यो निशाने माथिबाट त विभिन्न चाहिँ नि खोला खाल्चीबाट लिएको पानी चाहिँ कसले खाँदैछ त? त्यो त श्रम संस्कृतिले लिएको रहेछ। उहाँले त्यो भनेर आधिकारिक रूपमा लेखेर के अरे वैधानिक रूपमा बनाइदिनु न हामीलाई, यो पार्टीको रहेछ भनेर चाहिँ उहाँले
98 दिनमा 42 किलोमिटरबाट पानी ल्याउनु भएकै हो श्रमदानबाट, अक्करे भिरबाट, त्यो सबैले सम्मान गरेको छ कि। तर तपाईँहरूले ल्याएको पानी नापेर हेर्दाखेरि सर राजु पोखरेललाई नै सोध्नु तपाईँहरूले, खानेपानी बोर्डको अहिले कार्यकारी निर्देशक हुनुहुन्छ, बर्खामा 20 लाख, हिउँदोमा 10 लाख, अझै चैत वैशाखमा 5 देखि 7 लाख हो। अनि तपाईँहरूले कसैले प्रश्न राइज गर्नु बित्तिकै त्यही पानीले आची धुने, त्यही पानीले लुगा धुने अनि प्रश्न गर्ने भने यस्तो प्रश्न यति गैर जिम्मेवार भन्नु मिल्छ तपाईँहरूले? तपाईँहरूले ल्याएको पानीको त सबैले सम्मान गरेकै छ त, तर धरानमा श्रमदानले ल्याएको पानीले मात्रै सबैको घर पुगेको त होइन नि सर, यो त
समन गरेको छ कहाँ? तपाईँले त अहिले भन्नुहुन्छ श्रम संस्कृति पार्टीले लिएको, तपाईँले नै अहिले मलाई भन्नुहुँदैछ श्रमदान श्रम संस्कृति पार्टीको र त श्रमदानले लिएको पानी त तपाईँले भन्नुहुँदैछ।
होइन। श्रमदानले त्यतिखेर हर्कजी श्रम संस्कृति पार्टी थिएन नि त।
त्यो श्रमदान गर्ने त यहाँ चाहिँ श्रम संस्कृति पार्टीको मात्रै व्यक्ति थिएन होला नि त, यहाँ त तमाम आम धरान नगरवासी थिए नि त। कि त्यो हामीलाई सहयोग गर्ने दाताहरू पनि श्रम संस्कृति पार्टीको मात्रै थिएन होला नि त।
सबैको होला नि त।
हिजो त स्वतन्त्र मेयर हो नि त, अहिले संस्कृति पार्टी बनिसक्नु भयो, तपाईँले बुझ्नुहुन्न नगर अध्यक्ष भएर
अहिले त अध्यक्ष हो, सांसद हो नि त, माननीय हो नि त।
के भन्नुभयो? हो नि त, तर होइन पार्टी भएर पार्टी भयो ठिक छ, मैले पार्टी भयो त पार्टी भयो भन्दा त्यो पार्टीको उहाँले चाहिँ के भन्नुभएको त चाहिँ श्रम संस्कृति
पार्टी भइसक्यो होइन अहिले।
सर सजिलो पारिदिन्छु, अहिले नि तपाईँहरूले टी सर्ट नलाएर माननीयले आह्वान गर्यो भने सबै जान्छ क्या श्रमदानमा, तर पार्टीको ट्याग चाहिँ हट्नु पऱ्यो क्या, त्यो भने मिल्छ क्या धरानको कुरा।
पार्टीले हो
हेर्नुहोस् यति हो कुरा चाहिँ।
होइन। श्रमदानको टी सर्ट लामा टी सर्टमा चाहिँ के टी सर्ट लगाएको होइन, खोइ यहाँ छ र होइन, खोइलु हेर्नु न छ, अम्ला नठहराउनु न हौ सालपछि रिचौँ, यहाँ हेर्नु न छ भन्नु।
श्रमदानको लाउनु मिल्यो, श्रम संस्कृति पार्टी लेखेको चाहिँ नलाइदियो हुन्थ्यो। अस्ति थियो नि सर, अस्ति थियो क्या, अस्ति थियो क्या सर, अस्ति थियो,
अस्ति त्यो विगतमा त मैले के के गरेँ होला त्यो अस्तिको कुरो नखोल्नु, तपाईँको पनि के थियो र तपाईँले त्यो नखोल्नु नखण्डन नगर्नु।
अस्तिको श्रमदानमा थियो क्या सर। यस्तो क्या, तपाईँले स्वतन्त्र भएर श्रमदान गर्नु सक्नुहुन्छ?
तपाईँले म एउटा कुरा के भन्न चाहन्छु भने हजुर
पार्टीको ट्याग हटाएर स्वतन्त्र रूपले गर्नु सक्नुहुन्छ?
होइन, श्रमदानको लाउँछौँ हामी टी सर्ट, हामी श्रमदानको टी सर्ट लाउँछौँ, तर पार्टीको चाहिँ यस्तो छ।
त्यो त कसैले
त्यो कुरा म आज त यो मिडिया मार्फत पनि भन्न चाहन्छु। अब पार्टीको चाहिँ हामी जति बेला गर्दै थियौँ, हामी चुनाव प्रसार कार्यक्रममा थियौँ, त्यति बेला लगायौँ। तर अब श्रमदान जाँदाखेरि हामीले पार्टीको होइन श्रमदानको मात्रै टी सर्ट लाउँछौँ। तर यो हर्क साम्पाङकै फोटो लगायो भने तपाईँहरूलाई अरू अन्य साथीहरूले मन जलेको हो कि तपाईँहरूमा त्यस्तो लाग्छ है, यही हर्केर पनि देखायो भने तपाईँहरूको होला। तर हामीले चाहिँ हाम्रो देशमा राम्रो काम गर्ने मान्छे भोलि चाहिँ के अरे हाम्रो नवीनजीले राम्रो काम गर्नुभएको वर्ल्ड रेकर्डमा तपाईँको नाम राख्नु, हामी तपाईँको मुटुमा राख्छौँ, यहाँ राख्छौँ, तपाईँको म राख्न तयार छु। र कोही राम्रो मान्छे देशको लागि सोचेर आउने मान्छेको राख्नुपर्छ।
सर एउटा तथ्याङ्क त मान्नुहुन्छ नि, हामीले ल्याएको पानी बर्खामा 20 लाख लिटर हो, हिउँदोमा 10 लाख लिटर हो। यसमा हाम्रो पानीको योगदान छ श्रमदानबाट ल्याएको, अरू पुरानो पानीको पनि योगदान छ भनेर तपाईँहरू स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न यो कुरा?
होइन कसरी स्वीकार गरेको छ, कसले स्वीकार गरेर कसरी?
होइन, हामीले ल्याएको पानी मात्रै खायो भन्छन् क्या विरोधी भन्छन् सोध्नु बित्तिकै।
होइन होइन हे बाबा ठाकुर, त्यो हुँदै होइन। कसरी हामीले ल्याएको पानीले मात्रै पुग्छ त? तपाईँले यस्तो प्रश्न नगर्नु न, सबै मिलेर अब म भन्ने शब्दै हटाइदिउँ भन्छु। हामी सबैले गरेको काम हो।
तपाईँ एकदम सही भन्नुभयो अहिले चाहिँ।
तपाईँ बेगर म अधुरो, म बेगर तपाईँ अधुरो। किनकि तपाईँ र मेरो, तपाईँ पत्रकारिता हुनुहुन्छ, म चाहिँ एउटा के अरे एउटा अभियान, एउटा चाहिँ अभियानको अगुवा व्यक्ति, श्रमदानको अगुवा व्यक्ति भएको छु, आफ्नो आफ्नो ड्युटी काम। तपाईँ र मेरो यो नगरा र मासुको जति सम्बन्ध छ त्यति सम्बन्ध छ। म यहाँलाई जानकारी गराउँछु। मिडियाका साथीहरूलाई मैले धन्यवाद बार बार दिन्छु। तपाईँहरू नभए हाम्रो श्रमदान कसरी यसरी विश्वमा फैलिन्थ्यो। तपाईँहरूको ठुलो सहयोग छ, तपाईँहरूलाई हामीले एप्रिसिएट गर्नैपर्छ, धन्यवाद दिनैपर्छ। तर कतिपय दिएको पनि छैन होला, त्यसमा तपाईँले सानो मन पनि गर्नु हुँदैन।
कोपिला घिमिरे समानुपातिकमा उहाँले चाहिँ मलाई भन्दै हुनुहुन्थ्यो, जस्तो विदेश जानुपर्ने थियो, विदेश जान लागेको थिएँ, गुनासो पनि थियो उहाँको।
गुनासो थियो, त्यो हो पनि, त्यो भइपरि आइराखेकै कुरा हो। त्यसलाई अलिकति अब त्यस्तै हो। अब चाहनास अब के चाल पऱ्यो, अब थोरै सिट आएको अहिले भन्ने खालको कुरा आएको छ, सिट आइदिएन, अब थोरै आयो हाम्रो सिट भएका कारणले अहिले सबैलाई पार्न सकिने अवस्था परेन। नरिसाइदिनु त मलाई भनेको भन्न चाहिँ भर्सक चाहिँ मैले ढिपी नै गरेको। फेरि हेर्नुहोस्, मेरो त्याग तपस्या पनि तपाईँलाई थाहा छ, मैले भनिराख्नु पर्दैन। अब म जागिरी खाउँला, अब म यहाँ माननीय मन्त्री हुँला भनेर पनि होइन, तर यो देशलाई अलिकति यो देश बिग्रिएका कारणले तपाईँको भिजनबाट, तपाईँको चाहिँ अब योजनाबाट चाहिँ हर्क साम्पाङको योजनाबाट यो देशले पो अलिक केही पाउँछ कि भनेरै म पनि अघि तपाईँसँग जोडिएको मान्छे हुँ भनेर मैले त्यो कुरा उठाउँदा अब उहाँले अब के गर्नु त्यस्तै हो चान्स बस भन्नुभयो। यहाँ त धेरैजना त्यो यति उति होइन, सबैलाई, त्यो हाम्रो छोरी मात्रै होइन, कुराकानी गर्न चाहिँ मेरो छोरी चाहिँ दलित महिलाबाट उहाँले जसरी पनि अब उहाँले नै हो चित्त बुझेरै होला। अब पहिले चाहिँ अब त्यसको योग्यता कति छ यति छ भनेर सोध्नु भएन कि के हो र लिएर उ गर्नुभयो। अहिले चाहिँ फेरि अब धेरै पढेको मान्छे अब चाहिने रहेछ र अहिले लिएर पनि टाढाबाट पनि लिएर उहाँहरूलाई बरु त्यति थाहा छैन, आज अचम्म लागेको छ। अब एउटा महिला अब त्यो उसबाट चाहिँ भन्ने खालको कुरा छ, म नाउँ पनि बिर्सिहाल्छु। अब एउटा रमतेल भन्ने चाहिँ को चाहिँ नाम पनि अब रमतेल अब यो पश्चिमबाटै आएको कुरा पनि यहाँ थाहा भइसकेको छ। अब त्यस्तो गरेर चाहिँ अब लिएर लाउनु भयो, ठिकै छ। यसमा अब त्यस्तै हो, अब एकपल्ट पाइएनै भनेर अब साह्रै अब गुनासो मानेर पनि हुँदैन।
अब फेरि विदेश त फेरि पनि जान पाइन्छ नि त।
अब विदेश पनि यो पनि भनेको यदि भएन छ कथमकाल भने फेरि विदेश जाने त छ त ठाउँ भन्ने खालको कुरा पनि गरेको।
गरेको अहिले त्यो त्यता पनि बिग्रियो, यताउति बिग्रियो, त्यो मैले भिसै क्यान्सल गरिसकेँ भन्ने खालको कुराकानी भएको छ। भिसा अर्को बनाउनुपर्छ भनेर हिजो अब ज्यादै गुनासोमा अब छ होला, केही दिन ढिलो हो, बिग्रियो केही छैन, जे हो टिकट पाइएको हो, अब त्यसले टुङ्गिएन भनेर गुनासो गरेको छ। म त मसँग त अब एकदम ऊबाट छोरी अब अलिक गुनासो मानिरहेको छु। अब बाउले कसरत गरेको, दुःख गरेको बुवाले भन्दा पनि मलाई अब पक्कै पनि पार्नै पर्छ भन्ने खालको थियो। अब त्यो पारेर पनि नहुँदो रहेछ।
कुन ठाउँ विदेश कुन ठाउँ जान लाग्नु भएको?
त्यो हङकङको कुरा थियो।
हङकङ जानु।
हङकङ एकपल्ट गएर पनि आएको, एकपल्ट गएर पनि आयो, गएर पनि अलिक छिटो अब चाँडै अवस्थामा आउने काम परेर आएका कारणले गर्दा आज यो अवसर पनि पाएको थियो पाउन चाहिँ। अब यो दुरीले आएको र भनेको थियो। अब अहिले त्यस्तै हो, अब के भन्नु।
उहाँ चाहिँ पहिले रास्वपामा हुनुहुन्थ्यो अरे नि त, पहिले उहाँ
अब पहिले रास्वपामा भन्ने खालको कुरा रास्वपामा पनि आएको के भयो अब त्यहाँ त्यत्रो अब फेरि अब हाम्रो हर्क साम्पाङले पनि अब त्यसलाई म त यतातिर भएँ भन्दाखेरि उहाँले पनि त्यत्रो अनार्थ नसोचेको हो, आखिर त्यो पनि त्यो आखिर अब हामी जस्तै नै हो, स्वतन्त्र नै हो भनेर चाहिँ उहाँले भनेको थियो अरे भन्ने चाहिँ सुनेको। अब उता जाँदा पनि त्यो उता पनि
पहिले रास्वपामा छोरी चाहिँ हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
अब रास्वपामा यसो अब देखा परेकी थियो। अहिले गुनासो उता गएकी भएदेखि उता गएकी भए मलाई जसरी पनि हुन्थ्यो भन्ने थियो, के हुन्थ्यो के हुन्थ्यो त्यो के हो, त्यो गुनासो पनि रह्यो क्या रह्यो। उता अब सलिम तामाङसँगबाट यता बाउ यता छोरी यता भनेर यता आइयो। अहिले अब जम्मै अब सोचेको सोचेको कुरा भयो भन्ने चाहिँ अलिक गुनासो रहेको छ। अब यसले अहिले तत्कालै चाहिँ अब चित्त बुझ्दैन होला, केही ढिलो चाहिँ समय अलिक केही लामो समय भयो भने चाहिँ चित्त चाहिँ बुझाउँछ। त्यो भए पनि यो देशमा जानै पर्ने हो पर्नु चाहिँ, तर भए पनि अब यसलाई चाहिँ अलिकति हामीले यसलाई गहन कुरा नगरौँ। यसलाई अब हामीले अब त्यत्रो गहिरो कुरा मेरो लागि चाहिँ अब खेपको जन्म गएको छैन, जन्म गएको छैन, उमेर पनि बितेको छैन। अब हाम्रो बरु अलिक ढल्किन लाग्यो भने उनीहरूको त बितेको छैन। र अब पर्खिनुपर्छ, रहनुपर्छ, उ गर्नुपर्छ, अब केही न केही हुन्छ भन्ने छ मेरो चाहिँ आत्माले।
ल हवस् दाजु, धन्यवाद।
ल ल धन्यवाद। होइन, मलाई त गुनासो छैन, गुनासो अरूलाई भएर म त कुरा बुझ्ने मान्छे होइन, बुझाउन सक्ने।
चिन्निन चाहिँ चिनिनु भयो नि त दिदी,
एकदम ठिक छ भाइ, ठिक छ। राम्रो काममा चिनिनु पर्यो नि भाइ, नराम्रो काममा त चिनिएन होला होइन र? अब जे होस् खुसी लाग्छ मलाई, एकदमै धेरै खुसी छु म चाहिँ।
जस भाइरल हुनुभयो एक किसिम।
अब नेपालको झन्डा बोकेर भाइरल भएँ होइन भाइ, ठिक छ, खुसी छु म। गाली ताली आइहाल्छ होइन,
तपाईँलाई कसले बनाइदिएर भाइरल आयो?
जे भए पनि नहाँसाउनु भएर म खुसी छु, त्यतिमा भएन त भाइ होइन।
अब सबै कुरा मिलिसक्यो अब होइन?
जो पनि माथि गएर काम गर्नुहुन्छ हाम्रो संसदीय पार्टीको चाहिँ जति अहिले माननीय हुनुभएको छ उहाँहरूले माथि गएर राम्रो काम गर्नुहुन्छ भनेर चाहिँ त्यहीमा चाहिँ म विश्वास लागेको छ।
गङ्गा दिदी उहाँले लग्नुहुन्छ ल तपाईँलाई।
अब त्यही हो भाइ, अब के
सबै कुरा मिलिसक्यो अब होइन?
सबै मिल्यो, म त्यति अवसर पाएको होइन भाइ होइन। अब किन मिल्दैन, मलाई एकदम म पदको लोभी होइन नै, मलाई खुसी छु भाइ, जे भए पनि होइन। मेन भनेको राम्रो राम्रो उहाँहरू समानुपातिक उम्मेदवारहरू पनि धेरै मजाले छानेर लानुभयो, उहाँहरू एकदम खुसी हुनुभयो, उहाँ खुसी हुनु नै म खुसी हुनु, त्यही हो।
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।
आज सांसदहरूको जमघट छँदैछ यो ग्रिन टी भन्ने ठाउँमा चाहिँ यसरी।
ल खोटाङबाट हाम्रो आर्जुन भाइ, हाम्रो सर सम्मान चाहिँ हाम्रो नाना
मजदुर बनाएर खोटाङलाई
अलि पछाडिबाट खिच्नुपर्छ होला, अलि पछाडि खिच्नु सबै अट्छ नि। ठ्याक्कै 7जना भयो आज त धेरै भयो। ल अशोकजी
अलिकति
अलि पछाडिबाट
ठ्याक्कै 7 जना है।
ठ्याक्कै 7 जना। ल
अब फेरि
ल भयो, अब भयो, अब भयो।
श्रम संस्कृतिबाट निर्वाचित
ल अब उहाँलाई पनि
7जना, 3जना प्रत्यक्ष,
ल अब खता एकछिन है, खता एउटा खिचिहाल्नु, खिचिहाल्नु पऱ्यो।
4जना सहपाठी।
खता खिचिहाल्नु भयो है, भयो भयो, खता त्यता लगाइदियो खता सब। ल अलिकति एकछिन है, एकछिन है, अलिकति पर जानु त, अलिकति पर जानु न। ल ल ल ल उता मेरो त्यो उसमा हेर्नु त, एउटा के अरे त्यो भाइले त्यो चस्मा लाउने भाइले हेर्नु हो, त्यहाँ यता हेर्नु भन्नु नि त। हेर्नु भयो त्यहाँ पारिदिइहाल्नु। ल
समानुपातिक।
ल ल अब तपाईँहरूले इन्टरभ्यू लिने हो भने यता हाम्रो माननीयज्यूहरूको लिनु है, म चाहिँ भागेँ पर है, मेरो त्यो 2 घन्टा भयो साथीहरूले बम भइरहेको।
है। ल यो मेरो भयो।
म चाहिँ यसरी लागेँ, उहाँ अलिक पुरानै मान्छे पऱ्यो, म चाहिँ
छाडौँ।
पूर्व मान्यज्यू, बधाई छ तपाईँलाई। यो जित कस्तो लागिरहेछ तपाईँलाई?
हामीले सोचे अनुसार श्रेष्ठता हासिल गर्न सकेनौँ, समय अवधि छोटो थियो। यद्यपि हामी जे अहिले जनताहरूले हामीलाई विश्वास गर्नुभएको छ, देशभरिको जनताहरूलाई, विदेशमा रहेको, प्रवासमा रहेको सबैलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। यो तपाईँहरूको तागतमा आज हामीले श्रेष्ठता हासिल गरेका छौँ। जुन चिज आज धेरै राजनीतिक विश्लेषकहरूले, धेरै महानुभावहरूले हामीलाई सहयोग गरिरहनु भएको थियो, राम्रो तर्क वितर्कहरू गरिरहनु भएको थियो। त्यसको लागि हाम्रो श्रम संस्कृति पार्टीको तर्फबाट हामी हर्षित छौँ। जनताहरूको तर्फबाट उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यस्तो लागिरहेको छ।
पूर्व मुख्यमन्त्री तपाईँको पूर्व पार्टीको केन्द्रीय अब नेता भनौँ न होइन, अहिले त सचिव हुनुहुन्थ्यो उहाँ, त्यो उहाँलाई पराजित गर्नुभयो, यो नतिजाको अपेक्षा थियो कि थिएन पहिले तपाईँलाई?
यो बेलामा अब मैले भनेको थिएँ, हामी श्रम संस्कृति पार्टीको अभियानमा म जतिखेर जोडिएको थिएँ त्योभन्दा अगाडि म नेकपा एमाले थिएँ। मैले नेकपा एमालेको धेरै मान्छेहरूलाई मैले बिदा मागेँ। म अब श्रम संस्कृति पार्टी हर्क साम्पाङले निर्माण गरेको पार्टीमा जाँदैछु। त्यसो हुँदाखेरि तपाईँहरू मसँग कोही पनि चित्त नदुखाउनुहोस् भनेर मैले बिदा मागिरहँदा धेरै एमालेको नेता कार्यकर्ताहरूले मलाई ठिकै छ, अब यहाँ बसेर तपाईँको स्थिति त्यस्तै हो भने तपाईँ लाग्नु भनेर भन्नुभएको थियो, जसलाई आज प्रमाणित गर्नुभएको छ। धेरै उहाँहरू एमालेमै बसेर सहयोग गर्ने अथवा हामीसँग आज जोडिएर सहयोग गर्नेहरूप्रति म खुसी छु। अब हार जित भन्ने कुरा सामान्य चिज हो, जुन चिज चाहिँ हार जितको मात्रै कुरा होइन कि आज बदलिँदो परिस्थिति, जेनजी आन्दोलन पछाडि एमालेको नेतृत्वले गरेको सबै चिजहरूको पक्षमा थिएन जनता, विपक्षमा थियो। त्यसो हुँदाखेरि मैले सामान्य ढङ्गबाट यसलाई हेर्छु।
तपाईँलाई पूर्व माननीय सुदन किराँतीको तपाईँको जितमा भूमिका कस्तो पाउनु भएको छ?
सुदन किराँतीले हाम्रो क्षेत्रमा राम्रो रोल गरिदिनु भयो, जसको कारणले धेरैवटा पालिकाहरूमा उहाँको शुभेच्छुकहरूले हामीलाई सहयोग गर्नुभयो। सुदन किराँतीको सहयोगकै कारणले मैले हाँसी मजा पनि गरेँ कि सुदन किराँतीले जहाँ जहाँ सहयोग गर्नुभयो त्यहाँ त्यहाँ हामीले जित्यौँ, अरूतिर पनि भन्नु पर्दैछ कि भन्ने मैले हाँसी मजा गरेँ। तर उहाँलाई हाम्रो भोजपुरी जनताहरूको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट मैले धन्यवाद दिन चाहन्छु।
उहाँलाई श्रम संस्कृति पार्टीमा ल्याउन केही पहल हुन्छ अथवा तपाईँहरूबाट?
होइन, मैले त उहाँलाई भनेको छु, मैले राम्रो जिम्मेवारीकै हिसाबमा उहाँलाई हेरेको छु। अध्यक्ष महासचिव लगायत अब हामी टिम बसेपछि थाहा होला उहाँसँग, उहाँहरूको पनि अध्यक्षसँग एक दुईवटा बसाइ भएको कुरा हामीलाई जानकारी छ नि त। त्यसो हुँदाखेरि श्रम संस्कृति पार्टीमा हामी उहाँलाई welcome गर्न आतुर छौँ।
यता श्रम संस्कृतिको अध्यक्षज्यूले चाहिँ फेसबुकबाट बधाई दिँदै होइन, धन्यवाद दिँदै उहाँलाई स्वागत गर्न चाहन्छु भनेर लेख्नुभयो। फेसबुकमा मात्रै लेखेर त हुँदैन होला, पहल गर्नु पर्यो होला, सम्पर्क गर्नु पर्यो होला।
होइन, अब यो बेलामा हामी भन्छौँ किनभने उहाँ राजनीतिक मान्छे हो, संवाद त हुन्छ र हामीले उहाँलाई welcome गर्न त आतुर छौँ भने नि अघि मैले। यो जनताहरूको चाहना पनि त्यही छ अहिले।
अब के छ अब तपाईँहरूको भूमिका कस्तो रहन्छ अब संसदमा?
अब संसदमा गएर माटो बचाउने पक्षमा चट्टान झैँ उभिने पार्टी भनेको श्रम संस्कृति पार्टी हो। त्यसको माननीय हुनुहुन्छ यो हाम्रो चाहिँ ध्रुवजी होइन, पछिबाट विजय गराउनु भएको छ। यहाँले के भन्छ, म त ऊ पनि दिएको छैन, बधाई शुभकामना के भन्ने यस्तो छ कि हाम्रो अब के गर्ने है, हामी व्यस्तता नै हुन्छ त्यस्तो छ। अब उभिन्छौँ हामी माटोको पक्षमा उभिन्छौँ।
यो आजको बैठक 7 जना तपाईँहरू माननीयहरू निर्वाचित प्रत्यक्ष र समानुपातिको मिटिङ भयो, त्यहाँभित्रको कुरा केही खोल्न मिल्ने कुराहरू के भयो त्यहाँनिर?
त्यही हो, अब चाहिँ लाग्नुपर्छ, इमान्दारी साथ लाग्नुपर्छ। अब सङ्ख्यामा सानो होला होइन, त्यस्तो त्यस्तो देख्ला, तर कामले चाहिँ ठुलो बनाउनुपर्छ भन्ने कुरा यहाँ।
तपाईँको चर्चा छ अब जेनजी माननीय भनेर होइन, अब संसदभित्रको चाहिँ भूमिका कस्तो रहन्छ तपाईँको? यो जेनजीहरूको भावना अनुसारको काम के के कुरालाई प्राथमिकता दिनुहुन्छ?
सिङ्गो नेपाली आम नागरिकको भावनालाई कदर गर्ने खालको र नेपाली नागरिक हित र जितमा कुरा गर्ने, माटोको जितमा कुरा गर्ने खालको हुन्छ। अब जेनजी पुस्ताले त तपाईँको नसुन्ने भन्ने कुरा भएन होइन।
यति राम्रो विवेकशील मान्छे हुनुहुँदो रहेछ भनेर धेरै मान्छेले हाई हाई गर्नुभएको छ अहिले।
साह्रै राम्रो शब्द प्रयोग गर्नुभयो, विवेकशील हुनुहुँदो रहेछ तपाईँ पनि। संसदमा राम्रो राम्रो कुरा उठाएको देख्न पाऊँ। धन्यवाद।
जय माटो,
के हो तपाईँ अहिले आएर? म पनि एक मिनटको
विक्रम टावर मेयरले उठाएकै कुरा के छ भने नि, श्रमदानबाट सहयोग सङ्कलन भएर हर्क साम्पाङकै कारणले यो पानी आएको कुरामा उहाँहरूको दुई मत छैन। यदि त्यसमा हर्क साम्पाङ थिएन अरूलाई दिन्थेन।
होइन, सुन्नु न मेरो एउटा कुरा, त्यो दुईमा तपाईँले नभन्नु न फेरि, त्यो दुईमा छैन, दुईमा छैन भने उहाँले हिजो चाहिँ हामीले एउटा होइन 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 सुन्नु म त्यो कुरामा
तर भन्नुभएको छ क्या त्यहाँ खानेपानी बोर्डको पनि त पैसा खर्च भएको छ, पानी ल्याउँदाखेरि पाइप खर्च भएको छ, त्यो हिसाब चाहिँ किन देखाउँदैन श्रम संस्कृतिका मान्छेहरूले भन्ने कुरो छ क्या।
ए बाबा ल कति
चन्दा रकमबाट आयो, श्रमदानबाट आयो, त्यो मानेको छ, त्यो हिसाब पनि त उहाँलाई थाहा छ हर्कजीलाई। जस्तो खानेपानी बोर्डमा पाइपहरू थिए, केही पैसाहरू थिए, कर्मचारी प्रयोग भएको छ, गाडी प्रयोग भएको छ, स्रोत साधन प्रयोग भएको छ, त्यो सबैको सहकार्यबाट ल्याएको भनेर भनिदिँदा त झन् राम्रो हुन्थ्यो कि भन्ने।
ल मैले भने, म आज भने ल मैले भने भन्दा हुन्छ, म आधिकारिक व्यक्ति त होइन, तर त्यो श्रमदानमा थिएको हुनाले, त्योलाई लिड गरेको हुनाले मैले भने ल आज त्यो के कति हिसाब छ खानेपानी बोर्डको त्यहाँ पाइप लागेको बेसी भयो होला, त्यो फेरि हाम्रो टेक्निकल कुरा भयो र त्यहाँका कर्मचारीले गरेको कुरा भएकै हो, नगरिकन उहाँले गरेन भनेर राम्रै कुरा हो। तर हामी सबै आम धराने मिलेर यहाँको चाहिँ कि के अरे कर्मचारीले कामै गरेन भनेको होइन, कर्मचारीले पनि गएर कति हामीलाई सघाएका छन्, उहाँहरूले आफ्नो ड्युटीभन्दा फाल्टु समय जो छुट्टीको अफ भएको दिन पनि गएर चाहिँ हामीलाई सहयोग गरेकै हो। यसमा कोही यो श्रमदानबाट श्रमदाताले नै मात्रै बनाएको होइन, सबैको आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो, इभन मैले भन्दैछु ठुलो हात मिडियाकर्मीको छ, मिडियाका साथीहरूले हामीलाई सहयोग गर्नुभएको छ, त्यस कारण हामी सहयोग गर्छौँ। तर यो कसैले कोही एउटा व्यक्तिले हामीले श्रम संस्कृतिले मात्रै त्यो के अरे लिएको, हामीले श्रमदान मात्रै लिएको भन्ने चाहिँ हुँदैन, हामीले मिल्दैन। हामी आम धरानेले, आम नगरवासीले मिलेर लिएको पानी हामी सबै मिलेर खानुपर्छ। कुरा मेरो त्यो हो। तर कुरा के मात्रै भने हाम्रो कार्यवाहक अध्यक्षज्यूले पनि त्यस्तो सोच्नु भएको थियो भने एउटा पानी नाथ्यो, एउटा चाहिँ पावरमा हुँदाखेरि त्यो नाथे पानी दिने ठुलो कुरा होइन, उहाँले सानै कुरो उहाँले चाहिँ उहाँलाई उहाँको अभिव्यक्ति देख्दा त नि उहाँलाई कसैले भनिरहेको छ त्यही अनुसार उहाँले काम गरिरहनु भएको छ।
स्वचालित होइन, उहाँ सञ्चालित हो। हजुर, त्यही हो सर।
त्यस्तै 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 र
सर, अब हामीलाई चाहिँ धरान चाहिँ हिजो पछि हर्क साम्पाङ मेयर हुँदा पनि धरान चाहिँ झगडाको अखडा जस्तो लाग्थ्यो, झगडा भइरहन्थ्यो क्या।
हजुर।
आज उहाँ राष्ट्रिय पार्टी बन्नुभयो, दम्ब बढ्यो क्या तपाईँहरूको पनि। तपाईँहरूले एउटा पेपर लिएर गएर नि, पेपर लिएर गएर विधि र प्रक्रियामा यो ढाल्दा हुँदैन। एउटा कार्यवाहक मेयरसँग यस्तो यस्तो भइहाल्यो, अब
श्रमदान गर्ने सबैको लागि हो भनेर तपाईँले एउटा छलफलबाट निचोड निकाल्दा हुँदैन सर? नत्र त उहाँले उताबाट दिनुहुन्छ तपाईँको सुनेर, फेरि उताबाट सुनेपछि तपाईँले दिनुहुन्छ यताबाट, अनि त्यो झगडा हुने स्थिति हुने भयो क्या।
ठिक छ त्यो होइन। अब यसलाई चाहिँ मेरो तर्फ, मेरो आफ्नो तर्फबाट र नगरको तर्फबाट, हामी श्रम संस्कृति पार्टी नगरको तर्फबाट म के भन्न चाहन्छु भने हामी मिल्नुभन्दा अरू केही विकल्प छैन, हामी मिलेर नै गर्ने हो।
ठुलो बोल्नु न, आवाज आएन।
तर उहाँहरूले पनि भोलि सत्ता र शक्तिमा को हुन्छ भन्ने कुरो यो त जनताले अनुमोदन गर्ने कुरा हो, जनताले अनुमोदन गरेर हुने कुरा हो। आफू हुँदै डाँडो पनि सबै छ भन्दा आफूले निचारिहाल्नु हुँदैन।
तपाईँहरूले निचोरिराख्नु भएको छ भन्दै हुनुहुन्छ उहाँहरूले।
होइन, उहाँले उहाँको भनाइ
अब पुरानो पार्टी त पत्ता साफै भएको छ होइन, अब तपाईँहरू नयाँ पार्टी रासोपा भन्दा नयाँ तपाईँहरू
होइन, होइन होइन, त्यो पुरानो होइन, होइन, उहाँहरूलाई हामीले त्यस्तो निचार्ने कुरा हुँदैन।
कोशी प्रदेशमा त सङ्घ संस्कृति पार्टी जत्रो त कोही नै छैन क्या।
होइन, हामीले त्यो निचार्नु हुँदैन। हामीले
यो ढोकाबाट छिर्नै सक्नुहुन्न, तपाईँहरू ठुलो हुनुभएको छ नि त, त्यो साइज घट्छ है सर।
होइन त्यस्तो होइन होइन, त्यस्तो कहिले यहाँ सम्पूर्ण नगरवासीले नेपालभरि रहनुभएका जना हाम्रो शुभचिन्तकहरूले, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी त्यस्तो नसोचिदिनु होला। हाम्रो ढोका खुल्ला छ, छाती ठुलो छ, तपाईँहरू आउनुपर्छ। काम गर्दै गर्दाखेरि कुनै बेला भन्नु सुन्नुहुन्छ, सुत्दा पनि त लात्ता ठेसहरू लाग्छन् एक एउटा ठाउँमा सुकेपछि त्यस्तो कुरोलाई ठुलो कुरा नभए सानो ठुलो भन्नु।
अब हजुर हतारमा हुन्छ, अन्तमा एउटा प्रश्न गरिदिनु भन्नुभएको छ तपाईँ र दत्त मामालाई विशेष गरेर। तपाईँ भाग दुई, कोका भाग दुईको संयोजक अध्यक्ष कोषाध्यक्ष, भाग एकको चाहिँ हाम्रो दत्त मामा।
हजुर, ए हजुर,
त्यतिखेर पनि एउटा खाता खोलेर पैसा चाहिँ खातामा डिपोजिट गरेको थियो भने त्यो अडिट गर्न पनि सजिलो हुन्थ्यो, ब्याङ्क स्टेटमेन्टमा आउँथ्यो त्यो कुरा। तर अहिले तपाईँहरूले जुन चन्दा सङ्कलन गर्दै हुनुहुन्छ अथवा सहयोग रकम, अहिले चाहिँ खाता खोल्नु भएछ, यो सद्बुद्धि चाहिँ कसरी आएछ ढिलै भए पनि भन्ने कुरा आएछ। पहिले चाहिँ कापीमा लेख्थ्यो,
उहाँलाई त्यस्तो होइन होइन, उहाँलाई धन्यवाद छ।
अहिले चाहिँ खातामा पनि आफै हाल्नु भन्नु हुँदो रहेछ नि तपाईँहरू।
होइन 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 होइन, यस्तो छ
यो चाहिँ एकदम सिस्टममा जानुभएछ। यही कुरा उठाउँदा हिजो तैँले कति चन्दा दिएको थिइस् भनेर उल्टै गाली गर्थ्यो सोध्नेलाई भन्ने कुरा आएको छ क्या तपाईँहरू।
होइन, त्यो त पत्रकार साथीहरूले भनेको नि, तपाईँहरूले त भन्नु खोजेको। अब तपाईँहरूकै भए पनि मैले जवाब दिनुपर्छ, किनभने त्यो हिजो हामीले कामहरू गर्दै गर्दा सिकिने रहेछ के, सिकिँदै जान्छ। त्यसलाई चाहिँ विधि विधानमा ढाल्नुपर्नेछ भनेर तपाईँ जस्तो पत्रकार साथीहरूले सल्लाह दिनुहुन्छ, सुझाव दिनुहुन्छ, त्यही सुझावको फल हो यो। हामीले त्यसरी सोचेका छौँ। तपाईँहरू हाम्रो सबै तपाईँहरू हाम्रै हो, हामी नै हो, म कोही छैन, हामी नै हो। तपाईँहरूले सल्लाह सुझाव दिनुपर्छ, तपाईँहरूले हामीलाई संरक्षण गर्नुपर्छ, तपाईँहरूले हामीलाई जोगाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूको सल्लाह सुझाव पनि पुग्यो होला, अब पुग्यो होला होइन, पुग्यो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यसलाई एउटा किसिमको बनाएको छौँ, त्यसलाई अब हामीले निरन्तर दिन्छौँ। हामीहरू काहीँ कमी बेसी भइहाल्यो भने तपाईँहरूले हामीलाई झस्काउने काम गरिरहनुहुन्छ भन्ने मलाई लाग्छ। हामी सबै कुरो हामीले गरेको काम सर्वे सर्व राम्रै राम्रा हुन्छन् भन्ने हुँदैन। हामीले काम गर्दै गर्दा काहीँ गल्ती हुन जान्छ, त्यसमा तपाईँहरूको सल्लाह सुझावको र सहयोगको पनि मैले आशा राखेको छु।
गर्नुपर्छ, खातामा जम्मा गर्नुपर्छ भन्दाखेरि चाहिँ खोला पैसा खोलामै गयो भनेर त्यस्तो अभिव्यक्ति अब आउँछ कि आउँदैन?
होइन, त्यो आउँदैन, त्यो आउँदैन। त्यो दाइ पनि, त्यो हाम्रो दाजु पनि अलिक कुनै कुनै बेला त्यस्तो आक्रोशित भएर भन्नुहुन्छ, त्यो भन इमोसन हुन्छ, त्यो गलत हो।
इमोसनल हुनुहुन्छ है।
मैले चाहिँ उहाँको छेउमा पनि भन्छु र अहिले मिडिया मार्फत पनि भने त्यो गलत हो, त्यसो गर्नु हुँदैन। हामी चाहिँ नि जिम्मेवारी लिएर बसेको व्यक्ति, जिम्मेवारी पाएर बसेको व्यक्तिले परेको खण्डमा त्यसको जिम्मेवारी निभाउन सक्नुपर्छ, त्यो छ, त्यो हैसियत राख्नुपर्छ।
अब हजुर चाहिँ
जस्तै कोका टूको मैले भन्नुभयो नि, यसको मैले चाहिँ दैनिक मैले सार्वजनिक गरेको छु, अहिले पनि मैले फाइनली चाहिँ सार्वजनिक मैले अब गरिसकेको छु। फेरि पनि गर्न चाहनुहुन्छ भने कोही श्रमदाता, जसले सहयोगीदाता जसले दिनुभएको छ त्यो कुराहरू मा असन्तुष्टि हुनुहुन्छ, मेरो खोइ भन्नुहुन्छ भने तपाईँले चाहिँ आएर फेरि पनि मेरोमा बुक छ, त्यो चाहिँ तिन तिन ठाउँ छ टेली, त्यसमा हेरेर तपाईँको मैले सुनाउने छु। र तपाईँ यही मिडिया मार्फत तपाईँ कसैको त्यस्तो छुटेको छ, मेरो यस्तो वाचन भएन भन्नुहुन्छ भने मैले त्यो बुक पल्टाएर मिडिया मार्फत यसरी तपाईँको यो दिन वाचन गरेँ, नत्र त्यही दिन वाचन गर्छु भनेर सम्हालेर चाहिँ हामी अघि बढ्नुपर्छ। तपाईँहरूले दिएको रकमको हिसाब किताब एक एक हुनुपर्छ, किनकि तपाईँहरूले खाइ नपाई आफ्नो बच्चाको, बाउको, आमाको, छोराछोरीको मुख काटेर सहयोग गर्नुभएको, यसको लेखाजोखा सही हुनुपर्छ। हामी आधिकारिक चाहिँ त्यो सहयोग र उठाउँदै गर्दाखेरि हामीले अब दाइले बोलिहाल्नुभयो, त्यो कुरामा चाहिँ अब म पनि उहाँ माफी माग्छु आफ्नो दाइको तर्फबाट, त्यसो भन्नु नहुने।
अन्तमा चाहिँ सर, अब तपाईँ आउने, तपाईँको यताकता नाम सुनिन्छ, आउने मेयरको रूपमा पनि तपाईँलाई चित्रण गरिन्छ, तपाईँ फेरि त्यो दावेदार गर्नु मिल्छ भने, किनभने तपाईँ नगर अध्यक्ष पार्टीको, अलिकति तपाईँ चाहिँ संयम भएर अब यो जस्तो पाइप काट्ने फ्रीमा पानी खुवाउने भन्दा झगडा होला कि, बरु तपाईँले आधिकारिक रूपमा एउटा पत्र त माग्नु भएको रहेछ, पत्र लिएर क्यामेरा अफ गरेर कार्यवाहक मेयरसँग एउटा छलफल गरेर यसलाई श्रमदानलाई अगाडि बढाउनु भए राम्रो हुन्थ्यो कि, त्यो चाहिँ तपाईँले इनिसिएसन लिए हुन्थ्यो कि, अगुवाई तपाईँले गर्दै हुन्थ्यो कि भन्ने छ क्या सर?
हजुर, होइन, होइन, हामी गर्नुपर्छ, कार्यवाहक मेयरज्यूसँग हामी गर्नुपर्छ। र त्यति बेला आवेशमा विभिन्न कुराहरू भइहाल्छ, तर हामी मिल्नुको विकल्प केही छैन है। त्यो हामी गर्नुपर्छ। उहाँको पनि विधि विधानको कुराहरू पनि हामी मान्नुपर्छ। हामी त्यो विधि विधानभन्दा माथिको व्यक्ति होइन।